केन्द्रीय कमिटिको बैठक अहिलेदेखि बस्ने तयारीमा हामी छौँ। 15 मिनट 20 मिनट ढिलो होला र आज नै बैठकको समापन गर्ने योजना सचिवालयले बनाएको छ। भर्खरै बसेको सचिवालयको बैठकले केन्द्रीय कमिटिको बैठकमा केन्द्रीय कमिटिका सदस्यले उठाउनुभएका विभिन्न जिज्ञासाहरू र सुझावहरूलाई ध्यान दिएर त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा केही छलफलहरू गरेको छ। त्यस आधारमा राजनीतिक प्रतिवेदनमा उठेका विषयहरूको बारेमा अध्यक्ष कमरेड प्रचण्डले सम्बोधन गर्नुहुनेछ। सांगठनिक प्रतिवेदन र विधान संशोधनको बारेमा महासचिव कमरेडले उत्तरित गर्नुहुनेछ र त्यस पछाडि ती राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रतिवेदन, विधान संशोधन प्रस्ताव पारित गर्ने प्रक्रिया र समसामयिक प्रस्तावहरू पारित गर्ने प्रक्रिया अगाडि बढ्नेछ र अन्तमा आजको बैठकमा पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री कमरेड पनि उपस्थित भएर बैठकलाई सम्बोधन गर्नुहुन्छ।